नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमला अनलाइन टिभीको कार्यक्रम जनचासोमा हामी समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गरिरहेका छौँ। सोही क्रममा पछिल्लो क्रममा पूर्वाधार विकास कार्यालय सर्लाहीको विषयलाई लिएर जनता समाजवादी पार्टी नेपाल मध्य प्रदेशका अध्यक्ष तथा निवर्तमान प्रदेशसभा सदस्य अशोक यादव र जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख प्रहरी परीक्षक योगेन्द्र कुमार खड्का बीच फोन संवाद को विषयलाई लिएर फोन संवाद के हो, त्यो विवाद कहाँबाट सिर्जना भयो र पछिल्लो परिस्थिति कस्तो छ भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
ल धन्यवाद।
यो मैले ठ्याक्कै विषयवस्तुमै जोडेँ, अलिकति हामी पनि हतारमा, तपाईँ पनि हतारमा भए हुनाले तपाईँ र जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख बीचको फोन संवाद अनि त्यो विवाद वास्तविकता के हो त्यो?
अब त्यो वास्तविकताको कुरा त्यो त कल रेकर्ड बाहिरिएको छ कि तपाईँ त्यसले त सबै कुरा थाहा भइहाल्छ। तर म के भन्न चाहन्छु, यो जुन मैले तपाईँको पूर्वाधार अफिसमा राति जुन चलाइरहेको बेलामा मैले त्यहाँ मलाई मान्छेहरू बोलायो कि यस्तो यस्तो भइरहेको छ। विगतमा धेरै कुराहरू मैले जिल्ला प्रशासन सिडिओ एसपीलाई भनेको यस्तो यस्तो छ, व्यतिथि भइरहेको छ, अड्डाहरूमा तपाईँको पुरै कमिसन तन्त्र अहिले मतलब ऊ छ, त्यसको केही तपाईँको चासो नराखेर मैले त्यो दिन तपाईँको त्यहाँ गएँ, त्यहाँ भिडियो पनि भएको छ, त्यहाँ तपाईँको त्यो सञ्चालन थियो, कार्यालय भित्रबाट बन्द गरेर अफिसमा कर्मचारीहरू थियो। मैले त्यहाँ भनेको यो गलत कुरा भइरहेको छ, आम निमुखा जनताहरू आउँछ दिनमा तपाईँको अफिसबाट मतलब बाहिरिनुहुन्छ, राति राति आएर अफिस सञ्चालन गर्नुहुन्छ, यो त गलत हो। यो त कुनै समयमा त्यसै कुनै कानुनमा दिएको छैन कि राति अफिस चलाउने, 10 to 5 को मतलब ऊ छ। तर यस्तो अवस्थामा तपाईँले मैले एसपीलाई भन्दाखेरि उसले पनि उत्तेजक कुरा गर्यो नि त, उत्तेजक कुरा गर्यो, मैले पनि त्यहाँ धेरै डिस्कसन भयो। यो मधेसमा आएर तपाईँ यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, हरेक अड्डाहरूमा तपाईँको कमिसन तन्त्र चलिरहेको छ। अनि उसले मलाई गाली दियो, साले भनेर भन्यो। मैले पनि त्यसमा तपाईँको अनावश्यक कुराहरू मैले पनि त्यसलाई गाली दिएको छु, त्यो त प्रष्ट छ, त्यसो कसैको लुकाउँदाखेरि पनि लुक्दैन के। तर मैले के भन्छु, मलाई गाली दियो, उसलाई पहिले मैले गाली दिएँ, ठिक छ, त्यसको अनुसन्धान हुन्थ्यो, त्यसको अर्को भोलि बसेर छलफल हुन्थ्यो, दोषीमाथि कारबाही हुने कुरा छ त्यो होइन, कानुनको दायरामा सबैले जानुपर्छ। तर उसले मेरो घरमा राति 12 बजे गएर मेरो घरमा गएर मेरो छोरालाई त्यति मतलब मर्नासम्मसम्म कुट्यो, त्यति तपाईँको घाँटीको तपाईँको नसा फुटाइदियो, त्यस्तो अवस्था भयो होइन। जिल्लामा त धेरै उसमा तपाईँको अड्डाहरूमा तपाईँले पनि पत्रकार महोदय तपाईँलाई धेरै थाहा होला होइन कि तपाईँको पुरै तपाईँको तस्करी भइरहेको छ, लागु औषधि ओहोर दोहोर हुन्छ, विभिन्न कुराहरू छ जुन समस्याहरू आम जनताको जो दिनहुँ मतलब उसमा उपभोग गर्ने सामान ल्याउँदाखेरि अलिकता ल्याउँदाखेरि त्यहाँ समातिन्छ। यो अवस्था हो हाम्रो जनप्रतिनिधिको त त्यही हो नि, जनताको आवाजलाई उठाउने, जहाँ गलत भइरहेछ त्यो ठाउँमा गएर त्यहाँ कुरा राख्ने। यो जुन घटना
होइन, त्यो विषयवस्तु तपाईँले राख्दै गर्दाखेरि त्यहाँको सवालमा नाजायज विषयवस्तुहरू थिएनन्। हामीले पनि कल रेकर्डहरू सुन्यौँ। अब त्यो यदि ती बाहिरका कल रेकर्डहरूमा काहीँ पनि तोडमोड गरिएको छैन भने त्यहाँ नाजायज कुराहरू उठेको छैन, जायज कुराहरू उठेको छ। तर हाम्रो राज्यकै सिस्टम छ, आर्थिक वर्षको अन्तिम अन्तिममा ठेक्कापट्टा लगाउने अनि भुक्तानी अन्तिममा चापमा लिने भन्दै गर्दाखेरि त्यहाँ राति काम हुनु हुँदैन भन्नेमा त फेरि होइन नि त मान्यज्यू।
अब राति अब ठिक छ, तपाईँ राति काम गर्नुहुन्छ, त्यसको लागि तपाईँको दिनमा आम जनताको जुन सरोकारको जुन कामहरू छ त्यसमा जनताको काम नहुने, खालि त्यो कमिसन दिने ठेकेदार दुनियाँ जाने राति काम गर्ने, दिनमा किन त्यहाँ बस्दैन कार्यालयमा?
यो तपाईँको भनाइ चाहिँ के हो भने,
तपाईँको चपुरमा गएर तपाईँको कार्यालय प्रमुखहरू चपुरमा बसेर काम गर्दैन, त्यहीँ लालबन्दीमा गएर बसेको काम गर्दैन, किन भागिरहेको छ? किन त्यो गलत काम गर्छ अनि नै भाग्छ, सही काम गर्दाखेरि के को डर, के को मतलब हो होइन?
दिउँसो चाहिँ काम नगरेर राति चाहिँ कमिसनका लागि काम गरिन्छ भन्ने कुरा हो।
राति काम गर्ने कमिसनका लागि गर्ने, दिनमा पहिला पनि त्यस्तो कुरा भएको थियो, गाडीमा राखेर यहाँबाट फाइल त्यहाँ चपुर लग्थ्यो, चपुरमा बसेको थियो। अहिले पनि त्यो शिक्षा इकाइको त्यो हाकिम त्यो के भन्छ समृद्धि लाल शाह पुरै तपाईँको चपुरमा बसेर काम गरेको छ, त्यहाँ गएर त्यहाँ पत्ता लगाउनु कि त्यहाँ अफिसमा बसेको थियो कहिले पनि। यस्तो अवस्था छ। हेर्नुहोस्, तपाईँको गलत हुने जुन मतलब क्रियाकलाप यो राज्य प्रशासनले जुन आरमा, प्रशासनको आरमा जुन भइरहेको छ जिल्लामा, त्यो लुकेको छिपेको छैन है।
यो हामीले अलिकति अर्को पनि के बुझ्यौँ भने त्यही सवालमा पनि मान्ने निवर्तमान मान्ने अथवा जसोबा मध्य प्रदेशको अध्यक्ष अशोक यादवले चाहिँ अलिकति त्यसैलाई अलिक सभ्य भाषामा चाहिँ सम्झाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने पनि छ।
मैले अब त्यो भाषा त आफ्नो त्यो भाषा उसले मलाई लुटेर भन्न मिल्ने, मैले राज्यलाई त्यो प्रशासनलाई पटक पटक जानकारी गराउँदाखेरि त्यसले भिडियो पहिले पठाएको छु, सिडिओको उसमा पठाएको छु, यो ठाउँमा फलाना ठाउँमा गल्ती भएको छ, यो सामान हेली गइरहेको छ हेर्नुहोस् है। अनि उसले केही चासो नराख्ने, अनि के गर्छ बाध्यता मान्छे त आक्रोशित हुन्छ नि त, आक्रोशमा त भन्छ नि त।
होइन, तपाईँमाथि पनि आरोप चाहिँ के लगाउँदो रहेछ राज्य पक्षले भने गत वर्ष चाहिँ मान्यजीले आफैले काम गराउँदाखेरि त्यो खालको समस्या आएन, यसपालि आफूले काम गर्नु पाउनु भन्ने छ।
गत वर्ष पनि सुन्नुहोस्, गत वर्ष पनि तपाईँको हरेक अफिसमा तपाईँको त्यही पूर्वाधारमा विवाद भएको थियो। अहिले पनि विगतदेखि है जहाँ जहाँ गलत हुन्छ, अन्याय हुन्छ, भ्रष्टाचारको त्यहाँ मतलब कमिसन खोरी हुन्छ, भ्रष्टाचारी गर्छ भनेदेखि मेरो उपस्थिति हुन्छ। पहिला पनि भएको छ, अहिले पनि आउने बेला दिनमा पनि मैले सशक्त रूपमा, अब त सशक्त रूपमा हामीहरू जाने हो।
होइन, अन्याय अत्याचार भ्रष्टाचारमा त अशोक यादवले खेलेका भूमिकाहरू हिजोदेखिका हामीलाई स्मरण छन्, सराहनीय छन्।
एकदम।
ती सवालमा हामी मिडियाकर्मीको हिसाबले हामीले चाहिँ मिडियाको कलम उठाइ पनि रहेका छौँ। लगत्तै महोत्तरीमा पनि घटना घट्यो होइन, त्यस्तै विषयवस्तुलाई लिएर हामी पूर्वाधार विकास कार्यालय रौतहटमा पनि गयौँ, त्यहाँ सशस्त्र प्रहरी नै राखेर चाहिँ काम गरेको देखियो। धेरै जिल्लाहरूमा यो छ।
अब त्यो तपाईँको मिडियाको साथीको पहिलो अस्तिको घटना जुन छ दिवाकर शाहमाथि भएको छ, त्यो अफिसमा तपाईँको बियर खाने मिल्छ, त्यहाँ त पत्रकारले त्यहाँ बलजबस्ती त्यहाँ गयो, उसमाथि आक्रमण पनि भयो, त्यस्तो कसले रिस्क लिन्छ? लिँदैन, सबैले रिस्क लिन्छ है। र त्यस्तो अवस्थामा पनि राज्यले मुख मतलब दर्शक बनेर बसिरहेको छ। यो दुर्भाग्य हो यो देशको लागि होइन। खास गरी मैले मधेसमा भनिरहेको छु, मधेसमा जति तपाईँको यो मतलब जुन कमिसनको जुन पराकाष्ठा जुन छ अहिले हरेक ठाउँमा कमिसन तन्त्र, हरेक अफिसमा जानु बिना पैसाको कहीँ पनि काम हुँदैन, त्यो कुराहरू छ। यसमा तपाईँहरूको मैले के आग्रह गर्छु, मिडियाको साथीहरूले सही यथार्थ कुराहरू उठाइदिनुहोस् होइन। तपाईँको कानुन सबैको लागि बराबर हो होइन। राज्य पक्षले गल्ती गरिरहेको छ भने राज्य पक्षको कुरा उठाउने, प्रशासन तपाईँको जनताले त्यस्तो गल्ती गरिरहेको छ, जनप्रतिनिधिले गल्ती गरिरहेको छ, त्यो स्पष्ट कुरा उठाइदिनुहोस् है। त कसैको काका पाका त्यस्तो हुनु हुँदैन। मलाई के हामीलाई लागिरहेको छ, यो नस्लवेदी मिडियाहरूले विभिन्न किसिमका कुरा उठायो, अशोकलाई यस्तो उस्तो यो कुराहरू आयो के, तर यथार्थ कुरा त बुझिदिनु पऱ्यो किन?
अहिले मैले अनि हामीलाई पनि आएको थियो त्यो विषयमा, जस्तो यसअगाडि 7वटा मुद्दाहरू अशोक यादवमाथि विचाराधीन रहेका, अब अहिले 2टा थपेर 9वटा बनाइदिन्छ।
त्यो हो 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 होइन, त्यो सातवटा होइन, म माथि 15वटा मुद्दा चलेको होला, किनकि मधेस आन्दोलनमा म हरेक ठाउँमा त्यस्तो आवाज उठाएको छु, लडेको छु, सङ्घर्ष गरेको छु। त्यसमा सिडिओवाला घटनाहरू लागेको छैन, तपाईँको एलडिओवाला घटनाहरू आएको छैन, कहीँ पनि त्यस्तो अन्याय हुन्छ भने अशोक यादव मधेसको सिपाही ठान्छ, त्यो सिपाहीले गर्ने जिम्मेवारी जसले मलाई जनताले मलाई बुझिरहेको छ, मलाई तपाईँको एउटा सही एउटा मतलब मधेसको यो आन्दोलनकारी हो, त्यो हिसाबले मलाई जनताले दिएको जुन जिम्मेवारी छ त्यो म पूर्ण रूपमा निर्वाह गरिरहेको छु, आउनेवाला दिनमा पनि गर्छु।
होइन, मैले त्यहीँ पनि रोकेँ मान्यज्यू। आन्दोलनकारी हो, मधेस आन्दोलनको क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो। ती निमुखा जनता जहाँ चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, घुसपेट र कालाबजारी भएका छन् ती ठाउँहरूमा अशोक यादवले आवाज उठाएकै हो।
हो
त्यो मामलामा हामी पनि सहमत छौँ। तर अलिकति असहमति अथवा जिज्ञासा अथवा प्रश्न चाहिँ कहाँनिर हो भने अशोक यादव हिजोकै देशको त्यो अलिकति अराजक शैलीको चाहिँ आज पनि परिवर्तन भएन, अशोक यादव हिजोकै अराजक शैलीमा छ भन्ने चाहिँ कुरा उठ्छ क्या मान्छे।
हो, त्यो त मैले भने नि त, राज्यले त विभिन्न किसिमको त्यो त तपाईँको एउटा उसको हातमा सबै थोक छ के तपाईँको होइन, सबै थोक छ, पावर छ, शक्ति छ, ऊ जसले जसको माथि पनि आरोप लगाइदिने हो। वास्तविकता त बुझ्दैन नि त, पीडा त बुझ्दैन नि त। आज यो देशमा हेर्नुहोस्, आज त्यो देशमा त पहिला त मधेसी पहाडीको कुरा भन्थ्यो, खाडलै बनाइदिएको थियो, तर यो देशमा आदिवासी जनजाति सुन्नु न, टोटल तपाईँको त्यो कुरा उठायो नि त आफ्नो अधिकारको लागि, अनि तपाईँको मधेसको आन्दोलन जायज हो रे भन्यो नि त पछि गएर।
अहिले तपाईँ होइन, म त्यहाँ आउँदैछु,
पहिला के भन्थ्यो, यो त पहाडी मधेसीको हो नि त, यो अधिकारको कुरा थियो। हेर्नुहोस्, मधेसलाई सदियोदेखि तपाईँको आन्तरिक उपनिवेश बनाएर यो देशमा मतलब अहिले पनि त्यो राज गरिरहेको छ है।
म ठ्याक्कै त्यहाँनिर आउँदै थिएँ। मान्यज्यूले केही दिन पहिला चाहिँ एउटा भिडियो सार्वजनिक गर्नुभयो, जुन भिडियो हामीले हाम्रा मिडिया मार्फत पनि सार्वजनिक गऱ्यौँ। त्यसमा चाहिँ जय बिहार, जय नेपाल, जय मधेस, जय भारत भनेर आयो।
एकदम सही कुरा। हेर्नुहोस् तपाईँको ल ल ल ठिक छ, मैले त्यो कुराहरू पटक पटक आइरहेको छ, हेर्नुहोस् मैले त्यो कुरा काटिदिएको छु के
र त्यसमा अर्को के आयो भने मैले त्यो ठ्याक्कै जोडेँ, आज न भोलि मधेस टुक्रिन्छ भन्ने जुन अभिव्यक्ति छ नि,
होइन, त्यो टुक्री छ। हेर्नुहोस् तपाईँ एउटा कुरा म भन्छु, दुईवटा छोरालाई तपाईँ छ, तपाईँको छोरा एउटालाई काखा फाका गर्ने हो, त्यो अर्को छोरा मतलब तपाईँको बाघी बन्छ है। तपाईँको श्रीमान पनि श्रीमतीको पनि एउटै हुन्छ के, तर फरक मत हुन्छ, विवाद हुन्छ भने अल्गिएर जान्छ। मधेसलाई अहिले पनि तपाईँको त्यही हिसाबले हेर्नुहुन्छ, पटक यत्रो सङ्घर्ष भयो, यत्रो पीडा भोगिरहेको छ मधेसको जनतालाई, अनि तपाईँ बेग्लै किसिमको तपाईँ नागरिक सोच्नुहुन्छ त कसरी के गर्छ? तपाईँको रिसमा त मान्छे जे रिसमा तपाईँको के भन्छ, वेद पुराण पढ्छ रिसमा, रिस आवेग आएको थियो मैले सुन त तपाईँ यो कुरा भन्नुहुन्छ। भारतको त यहाँ भारतमा आएर ठुला ठुला नेताहरू लम्पासार हुन्छ यहाँ है। तपाईँको भारतले दिएको दुनियाँ करोडौँ करोडौँको बजेट सञ्चालन गर्ने, भारतले दिएको यो देशमा तपाईँको सहयोग नगर्दाखेरि यो देशको अवस्था कस्तो हुन्थ्यो त्यो सबैलाई थाहा छ।
होइन, त्यहाँ त्यो मामलामा ठिक छ, त्यो मामलामा
तर एउटा कुरा भन्छु, त्यही त मैले तपाईँको मोदीजी आएर भन्यो जय नेपाल भन्यो नि त, हाउसमा भन्यो नि जय नेपाल भन्यो मोदीजी।
होइन, त्यो मामलामा ठिक छ, तर त्यो देशै टुक्रिन्छ भन्ने जुन छ
तपाईँ मैले भनिदिँदाखेरि के सुन, मैले त्यो भनिदिँदा जय नेपाल जय भारत भनिदिँदाखेरि जय बिहार भन्दाखेरि के भयो, बेटी बेटीको सम्बन्ध छ मेरो यहाँ मतलब इन्डियामा मेरो ससुराली छ, मेरो बहिनी बच्चा यतातिरको पनि एउटा छ होइन सगा सम्बन्ध, अनि त्यति टुक्रिएर तपाईँको त्यस्तो विभेदवाला
होइन, हामीले पनि लेख्छौँ सीमाका सवालमा समाचार लेख्ने सन्दर्भमा हामीले पनि लेख्छौँ नेपाल भारत एक खालको सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, ओपन बोर्डरका सम्बन्धहरू छन्, व्यापारिक सम्बन्ध छ, विविध सम्बन्ध छ।
अब हजुर सम्बन्ध छ।
तर देशै टुक्रिन्छ भन्ने खालको जुन अभिव्यक्ति छ नि,
अरे बाबा, देश त टुक्रिने कुरा मैले गरेको छु। त्यस्तो अवस्था तपाईँहरू गर्नुहुन्छ भनेदेखि यस्तो अवस्था आउँछ है भोलिको दिनमा, यस्तो नगर्नुहोस्। राज्यले हामी सबै मधेसी, पहाडी, आदिवासी, जनजातीय नेपालको नागरिक हो, त्यो हिसाबले त राज्यले पनि त्यस्तो बिहेभ गर्नु पर्यो नि त। राज्यले त विभेद गर्नुहुन्छ, हामीलाई तपाईँ त दोस्रो दर्जाको नागरिक त्यसै हिसाबले मतलब गर्नुहुन्छ भनेदेखि के यो कुरा आवेशमा सुन्नु, हामी यति लडाइँ लड्यौँ,
यसो गरौँ न मान्यज्यू, राज्यले भन्ने गरेको खसहरूले चाहिँ
त्यही त राज्यमा त अहिले एकल नस्लवादी जुन छ नि तपाईँको शासकहरू उनीहरूले नै शासन गरिरहेको छ नि त।
नस्लवादीहरू र खसहरूले गर्ने जुन शासन गरिरहेछन् तिनीहरूले मधेसलाई विभेद गरे भन्नेमा विभेद चाहिँ के केमा गरे त्यो जनता जान्न चाहन्छन्।
हो विभेद त तपाईँको हरेक किसिमको राज्यको उच्च तबकामा जहाँ पनि कहीँ पनि मधेसीको उपस्थिति छ। अहिले 75वटा 77वटा जिल्ला अहिले छ, त्यसमा कतिवटा एसपी मधेसी छ, कतिवटा सिडिओ मधेसी छ। हेर्नु त हरेक ठाउँमा उनीहरू त्यो मतलब उसमा पावरमा उनीहरू उसको सेयरिङ छ नि त। मधेसी आदिवासी जनजातिको त्यति सेयरिङ त छैन।
मान्यज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति मधेसकै डाक्टर रामवरण यादव।
खास गरी त्यो रामवरणलाई बनायो, त्यो राष्ट्रपति बनाउँदाखेरि तपाईँको त्यो त अवस्था, त्यस्तो अवस्था भयो नि त, तपाईँको त्यस्तो अवस्था भयो। राष्ट्रपतिले के गरिरहेको छ अहिले? कार्यकारिणी त प्रधानमन्त्री हो नि त तपाईँको राष्ट्रपति। त्यो त त्यस्तो अवस्था थियो, कङ्ग्रेस पार्टीबाट तपाईँ उहाँले बन्यो है। अहिले पनि तपाईँको मधेसमा छ नि धेरै पार्टीहरू यहाँ होइन, मतलब खाने मधेसको अनि गाना मतलब गुणगान गर्ने कसको, त्यस्तै हो। अहिले जुन कुरा उठाउनु भयो भारतको खाने अनि भारतको विरोधमा बोल्ने, अहिले एउटा प्रवृत्ति नै भइसकेको छ।
होइन, अब हामी यो परिवेष्टित राष्ट्रवादीलाई कसरी जान सक्दैनौँ।
एउटा खोक्रो राष्ट्रवादको कुराहरू जुन हेर्नुहोस्, हामीहरू मधेसी पनि नेपाली छु, हामी सौरानी नेपाली छु, हामी पनि यो वर्षौँदेखि मधेसमा जन्मेको, यो नेपाललाई मानेको हो, नेपाल देश हाम्रो हो, त्यो हिसाबले हामीहरू गरेको हो। तर त्यति जिस्काएपछि, त्यति दबाएपछि तपाईँ थिचो मिचोमा राख्नुहुन्छ भनेदेखि मधेसको जनता पनि अब धेरै अगाडि बढिसक्यो। अहिले जुन कुरा गर्नु हो कि तपाईँ
यो ठ्याक्कै यो विषयवस्तु पूर्वाधार विकास कार्यालयको भ्रष्टाचारसँग जोडिएर आयो।
त्यो हरेक है पूर्वाधार त एउटा पूर्वाधार त एउटा अहिले कुरा हो, पूर्वाधार कुरा हो।
त्यो पूर्वाधार विकास कार्यालय जोड्दैछु मान्यज्यू, पूर्वाधार विकास कार्यालय मध्य प्रदेश सरकार मातहतको कार्यालय हो। मध्य प्रदेश सरकारमा मध्य प्रदेशकै मान्यज्यूहरू नेतृत्वमा हुनुहुन्छ। त्यही सप्तरीको चाहिँ मान्यजी आज मुख्यमन्त्री हुनुहुन्छ, यहीँका मान्यज्यूहरू मन्त्रीहरू हुनुहुन्छ।
अरे अरे सुन्नु न, म त्यो हामीहरू त्यो कुरा पनि उठाइरहेको छौँ नि, मधेसमा पनि भ्रष्टाचारीको चरम यहाँ मधेस सरकारबाट पनि त्यस्तै भइरहेको छ, त्यो हामी उठाइरहेको छौँ न। जनताको त्यो अपेक्षा थिएन, यत्रो सङ्घर्ष गरेर यो परिवर्तन संहिता आयो, प्रदेशको तपाईँको यहाँ गठन भयो होइन। तर जुन यहाँ काम गर्नेहरूको तपाईँको जुन यहाँ मधेस प्रदेशमा गलत भइरहेको छ त्यो कुरा उठिरहेको छैन, हामीहरू पनि उठाइरहेको छौँ नि। त्यहाँबाट चिठी बेचिरहेको छ मन्त्रीहरू, मतलब कमिसन उठाइरहेको छ, यो धेरै कुराहरू छ त्यो उठाइरहेको छ, त्यो त गलतको त विरोध भइरहेको छ।
उठा बेला बेला उठाउनु भएको छ, बेला बेला उठाउनु भएको छ, उठिरहेको छ त्यो विषय।
यसको लागि त जनता बलिदानी दिएको थिएन नि त। यो खास नेताहरू आफ्नो फाइदाको लागि यत्रो सङ्घर्ष भयो, शहीदको उसमा खारीमा अगाडि बढ्यो, तर अगाडि गएर तपाईँको के गरिरहेको छ, यो शहीद लुटतन्त्रमा लाग्यो। जसरी कि तपाईँको हामी एमाले कङ्ग्रेस माओवादीको विरोध गर्ने यहाँ जनतामा, अनि त्यहाँ उता ऊ माथि गएर तपाईँको उनीहरूसँग नै हात मिलाएर सरकारमा जाने, मन्त्रीको लोभ गर्ने, त्यो त उठिरहेको छ नि, जनताले त उठाइरहेको छ नि त्यो कुरा। हेर्नुहोस्, हामीहरू क्रान्तिबाट आएको है, खास गरी मैले सर्लाही जिल्लाको नेतृत्व नै गरेको मधेस आन्दोलनको, त्यो हामीहरू क्रान्ति धारबाट आएको, धेरै तपाईँको दमन शोषण सहेर, दमन शोषणको मतलब सामना गरेर यहाँसम्म पुगेको छु। अहिले पनि म भन्छु, आग्रह गर्छु यहाँ त्यो राज्य प्रशासन जुन पनि छ
अहिले मान्यज्यू मैले देखेको चाहिँ मधेस प्रदेशमा, म पनि मधेसमै बसोबास गर्छु, मधेसमा बसोबास गर्ने मधेसी समुदायका वा मधेसमा बसोबास गर्ने आम सर्वसाधारणमाथि दमन त फेरि त्यही मधेसवादी भन्ने दलहरूका नेताहरूले गरे होइनन् मान्यज्यू,
ठिक छ, हेर्नुहोस्, त्यो अब त्यो दमन गर्ने त कहाँ त्यो कुरा उसको त अधिकारै छैन दमन गर्ने, उसको पावरै दिएको छैन मधेस प्रदेशको, छैन छैन।
भइराखेको त
अहिले प्रहरी समायोजनविहीन तपाईँको कर्मचारी त्यहाँ त्यो कहाँ व्यवस्थापन हुन सक्यो, कुनै भएको छैन, अधिकारै दिएको छैन उसले गर्न। अहिले पनि सबै राज्यमा तपाईँको सङ्घमा निहित राखेको छ सबै पावर, जुन संविधानमा दिएको छ त्यो पनि फलो भइरहेको छैन, त्यो पनि मतलब अब व्यवहारमा लागू भइरहेको छैन। त्यो कुरा भन्ने हो, जो गल्ती गर्छ उसको लागि जनता विरोध गर्छ, उसको आवाज उठाउँछ। मैले तपाईँको यो मिडियाबाट तपाईँले आउनुभयो त धेरै धेरै धन्यवाद, मसँग तपाईँ अन्तर्वार्ता लिनुहुन्छ। म अहिले पनि भनिरहेको छु, कुनै ठाउँमा त्यस्तो भ्रष्टाचारी हुन्छ भोलिदेखि अरू झन् सशक्त रूपमा हामी अगाडि बढ्छु। विगतदेखि नै पनि गरेको धेरै कुराहरू कर्मचारीहरूले उठाउँछ, त्यहाँ कार्यालय प्रमुखहरू जे जुन घुसियाहरू हो कि अशोक यादव यस्तो, उसको डरले यस्तो उस्तो, त्यो त डराइ त रहेको छ, तर उसको अहिलेसम्म तपाईँको त्यो नेटवर्क छ त्यो भएको छैन। अब हामीहरू युवा दस्ता तयार गरेर सबै ठाउँमा हामीहरू प्रचालन गर्छु र भ्रष्टाचारको मलाई सक्दो के हुन्छ नि मर्ता क्या नकर्ता, जब अगाडि डट्नुहुन्छ भनेदेखि केही केही हुँदैन, त्यो
अब तपाईँलाई अहिले यो कुरा उठाउँदै गर्दाखेरि फेरि यो पटक थपिएका मुद्दाहरू चाहिँ के के हुन्?
हुन्छ। त्यो राज्यले जे गर्ने उसको त छ नि अधिकार, जे हुन्छ होइन। मैले हामीहरूले पनि अब त्यहाँ बाहिर पनि होइन, बाहिरको उसमा गएर पनि मतलब मुद्दा दायर गर्नुपर्छ, के के गर्नुपर्छ, मानव अधिकार कहाँ कहाँ गर्नुपर्छ, हामी पनि गर्छु। त्यसको लागि हो कानुनी त्यहाँ त्यसमा कानुनमा मैले त भनिरहेको छु पटक पटक, त्यसलाई अनुसन्धान गरौँ न, उसले जाले अनुसन्धान।
अब यो बेलुका मधेस हिजो बेलुका सर्लाहीमा भएको मसाल जुलुस र आज सर्लाहीमा भइरहेको बन्दको कार्यक्रम चाहिँ ठ्याक्कै यो के को लागि हो?
हेर्नुहोस्, यो अब त्यो अब त उहाँको जनताहरूसँग सोध्नु पर्यो के को लागि हो होइन। उहाँ त्यहाँ देशमा अहिले के भइरहेको सर्लाहीमा, अब
यहाँबाट यस्तो छ, अशोक यादवको परिचालनमा आन्दोलन भयो भन्ने कुरा उठ्न थालेको छ।
अब त्यो अब हेर्नुहोस्, अब त्यो त जे पनि भन्न सक्छ नि त। त्यहाँ जनताको मसँग प्रेम छ, लगाव छ, म माथि यत्रो अन्याय भइरहेको छ, म माथि अनर्थक हिसाबले तपाईँको त्यो मुद्दा दायर भइरहेको छ, मेरो छोराको यत्रो घटना घट्यो, त्यसको विरोधमा गरेको होला हाम्रो जनताहरू। म पनि त्यसो उनीहरूलाई धन्यवाद दिन चाहन्छु, म उनीहरूलाई धन्यवाद दिन चाहन्छु कि मेरो अनुपस्थितिमा पनि उनीहरूले यस्तो आन्दोलनको उसमा सुरुवात गर्दैछ।
सर्लाहीका प्रहरी प्रमुख योगेन्द्र कुमार खड्का लुटेरा नै हुन् मान्यज्यू।
अब लुटेरा त त्यस्तै साबित भइसकेको छ नि त। हरेक अड्डाहरूमा तपाईँको प्रहरी राखेर कमिसन तपाईँको अहिले पनि बोर्डरको तपाईँको अवस्था हेर्नुहोस् न, घुम्वा के को कारण राख्छ? घुम्वा राखेको छैन, घुम्वा कानुनमा दिएको छ, घुम्वा राखेर पैसा तसल्ली गर्ने उठाउने के छ त्यो? यो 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 कुराहरू तपाईँहरू उठाउनु हुन्छ भन्नुहोस् त कि घुम्वाहरू
उहाँहरूले चाहिँ हामीले प्रश्न राख्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले चाहिँ अपराधिक गतिविधिहरूमा संलग्नहरूलाई खोज तलासको लागि फाइन्ड आउट गर्नको लागि हामीले त्यस प्रकारबाट गतिविधि गरिरहेको।
होइन, त्यो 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 केही छैन। हेर्नुहोस्, अपराधी त्यो सिर्फ पैसा उठाउने, ठाउँ ठाउँमा गएर सडक कहाँ कहाँ के के भइरहेको छ त्यसको पत्ता लगाउने, पैसा उठाउने, खालि त्यहाँ कहाँ तस्करी भइरहेको छ, को को व्यापारीहरू छ, को को के छ, उनीहरूसँग मात्र पैसा उठाउने मात्र त्यो घुमुवाको त्यही काम हो। अर्को बढी
अर्को छ नि, जस्तो अब यो आन्दोलन चलिरहेछ, यो आन्दोलनको रूपरेखा कस्तो हुन्छ, कहिलेसम्म चल्छ, कसरी सेफ ल्यान्डिङ हुन्छ, के छ?
अब त्यो त त्यो मलाई अब म हेर्नुहोस् सुन्नुहोस्, त्यो त अब त्यहाँ हाम्रो त्यहाँ पार्टीको नेताहरू होला, त्यहाँ कार्यकर्ताहरू होला, आम जनताहरूको त्यो सरकारको विषय हो, त्यहाँ गएर एकचोटि तपाईँहरू पनि उ गर्नु न, सोध्नु न।
अनि तपाईँ त त्यो आन्दोलनको मेन पात्र त तपाईँ हो नि त मान्यज्यू। मैले त्यसैले त्यो कारणले सोधिरहेको छु।
अब मेन पात्र भन्छ त्यो आन्दोलनको, मैले त अहिले पनि भन्छु, म सुरुदेखि नै आन्दोलनरत अहिलेसम्म छु, आउनेवाला दिनमा पनि सबै म आन्दोलनमा जाने।
त्यही भएर पनि मैले जोडेँ नि, त्यही भएर
अहिलेको अवस्था त म त बाहिर छु, म त यहाँ भारतमा छु होइन, उहाँ म त अहिले छोराको इलाज गराइरहेको छु। अब त्यहाँ साथीहरू, त्यहाँ मधेसका जनताहरू जुन अन्याय अत्याचारको विरोध गरिरहेको छ होइन, त्यसको लागि म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूमाथि केही समस्या अहिले यो आन्दोलनको क्रममा हुन्छ, त्यसको लागि उहाँ साहस गरेर गर्नुहुन्छ, त्यसको लागि मैले उहाँलाई नमन गर्न चाहन्छु है।
यसको ल्यान्डिङ के हुन्छ मान्यज्यू? अब यो कसरी गर्ने?
अब भोलिको दिनमा ल्यान्डिङको कुनै कुरा हेर्नुहोस्, भोलि उताबाट मुद्दा दायर भएको छ, मलाई त हाजिर हुनुपर्छ होइन, मलाई जानुपर्छ।
जसपाले प्रेस नोट पनि जारी गरेको छ, मान्य अशोक यादवमाथि लगाइएको मुद्दा चाहिँ फिर्ता लिनुपर्छ, निशर्त फिर्ता लिनुपर्छ भन्ने छ। ल्यान्डिङ त्यही हो या अरू केही छन्, के छ त्यसमा?
अब त्यसो ल्यान्डिङ के हुन्छ त्यो त्यसको बारेमा मलाई त्यो त मुद्दा दर्ता छ, त्यो त कानुनी प्रक्रियाले अगाडि बढ्छ है। अब राज्यले के गरिरहेको छ, के गर्छ, झन् अब म माथि दुई चारवटा मुद्दा लाग्छ, त्यो त उसको अधिकारको कुरा हो। मलाई जे डिफरेन्समा जे गर्नुपर्छ त्यो म पनि गर्छु होइन, तर म माथि अन्याय भएको छ। यो पत्रकार महोदयले पनि वास्तविकता कुरा बुझेर कि राति 12 बजे कुन सर्च वारेन्ट थियो, कुन पक्राउ पुर्जी थियो, किन मेरो घरमा गएर मेरो छोरालाई त्यसो मरणासम्म सब कुट्यो, मेरो घरमा गएर छतविछत गरिदियो, त्यो कुराहरू छ। म अब बढी भन्न चाहँदैन। अब तपाईँ
तपाईँको छोराको हामी पनि हाम्रो मिडिया हाउस छोराप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्छ। चाहिँ यहाँ बिहार सरकारसँग चाहिँ अथवा यहाँको सेक्युरिटी फोर्सेससँग पनि सेक्युरिटी माग गरेको,
सुन्नु, मैले बार बार भनिरहेको छु, सुन्नु, मैले यहाँ ठुला ठुला, म एउटा अशोक यादव सिपाही मधेसको हो, मेरो लागि तपाईँहरूले सुन्नु, मेरो लागि यति तपाईँहरू कुरा गर्नुहुन्छ, यहाँको ठुला ठुला नेता नेतृत्व गर्ने यहाँ भारतमा आएर लम्पासार गर्छ है, यहाँ उनीहरूको सुन्नुहोस्, म त्यस्तो खालको कहिले पनि छु।
अनि सेक्युरिटी माग गरेको
म हेर्नुहोस्, मेरो यहाँ बिहे भएको थियो, यिनीहरू नै मलाई भन्थ्यो कि तपाईँको यो बिहे नेपाली आयो, नेपाली आयो, अनि उतातिर जाँदाखेरि मधेसी आयो। म यहाँ दौरा सुरुवाल शिरमा टोपी लगाएर म अहिले सालोको बिहेमा आएको छु भारतमा है। म आफ्नो एउटा अर्कै किसिमको मेरो सोच छ, त्यो मैले कहिले पनि तर आवेशमा धेरै कुराहरूमा माथि यत्रो दमन शोषण भयो। अरे बाबा, तपाईँ एउटा तपाईँको सानो एउटा कमलामा खुट्टा राख्दाखेरि त्यो टोकिहाल्छ, अनि म माथि यत्रो तपाईँको दमन भयो, कुनै ठाउँमा त त्यस्तो आवाज उठिरहेको छैन।
अनि तपाईँले सेक्युरिटी मैले जोडेको चाहिँ त्यहाँसम्म तपाईँलाई मैले बेठिक मानेको छैन।
मैले मिडियाले पनि यहाँ
अघि पनि भन्नुभयो आवेशको सुरुमा वेद पढिँदैन, आन्दोलन नापे तौले जस्तो हुँदैन होइन।
अब यसमा ठिकै छ। अब त्यो अब
मैले जोड्न खोजेको चाहिँ तपाईँले बिहारको सेक्युरिटी फोर्सेससँग चाहिँ नेपालको सेक्युरिटी फोर्सेसले मलाई एट्याक गर्न तयारी गर्यो भने तपाईँहरूले सहयोग नगर्नुहोस्।
होइन, त्यो कुरा गलत रिपोर्ट ल्याएर हेर्नुहोस्, त्यो गलत रिपोर्ट ल्याएर यहाँको एसपीलाई गलत मेसेज दिएर कि फलाना फलाना यस्तो त्यो लड्कीलाई केटीलाई किन्नर गरेर ल्याएछ, दुनियाँ गरेको छ, त्यो कारणले तपाईँको त्यो कुराहरू यहाँको एसपीलाई मैले भने कि यस्तो यस्तो गलत गरेर तपाईँको यहाँ छापामारी गर्छ, दुनियाँ गर्छ, त्यो कारणले तपाईँ यस्तो नहुनु पर्यो। वास्तविकता कुरा के आउनुहोस्, म कुनै डाका चोर छैन, त्यस्तो क्रिमिनल छैन, म एउटा राजनीतिक व्यक्ति हो, पूर्व प्रदेश सांसद हो होइन, म एउटा प्रदेशको अध्यक्ष जिम्मेवार व्यक्ति हो, म माथि यस्तो दमन राज्यले सोचिरहेको छ, त्यो कारण तपाईँहरूले यसो जगजाहिर गराएँ, म जानकारी गराएँ है।
अब कहिले रिटर्न हुनुहुन्छ नेपाल?
अब म 2-3 दिनमा मैले छोरा लिएर मतलब लिन गइरहेको छु, उसलाई हेर्न गइरहेको छु हस्पिटलमा, के कस्तो अवस्था छ त्यो हेरेर म तपाईँको
अत्यन्तै व्यस्तताका साथ पनि मान्यज्यूले हामीलाई आज महत्त्वपूर्ण समय दिनुभएको छ। मान्यज्यूलाई धेरै धेरै धन्यवाद।
ल हजुरले पनि धेरै धेरै धन्यवाद है।
भन्दै आजको कार्यक्रम जनचासोको बसाइबाट प्राविधिक संयोजनका साथी नै प्राविधिक मित्र सन्तोष दाहाललाई धन्यवाद दिँदै म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।